चाहिँ यो मुभीको सुटिङको क्रममा छु म। त्यही हो, बिचमा त्यही हो, मेरो म्युजिक त कन्टिन्यू नै छ। म्युजिकको कामहरू पनि गरिरहेको छु, तर म्युजिकमा चाहिँ अब तत्कालै केही पनि ल्याएको छुइनँ, कारण चाहिँ यता म्युजिक फिल्मतिर पनि अलिकति बिजी भएको कारणले गर्दा।
यो कतिवटा फिल्म भयो अनि कस्तो एक्सपिरियन्स भइरहेछ गायक र अभिनयको?
एकदमै रमाइलो भइरहेछ। यो चाहिँ कस्तो भन्दाखेरि सिङ्गिङ र एक्टिङ भनेको चाहिँ एउटा कला नै हो, त्यो दुइटै होइन, कलाकारिता नै हो। त्यसले गर्दाखेरि चाहिँ म एउटा कलाकार सम्झन्छु, एउटा सिङ्गर एउटा एक्टर भन्नुभन्दा पनि म एउटा कलाकार सम्झन्छु आफूले आफूलाई। त्यसले गर्दाखेरि चाहिँ दुइटै क्षेत्रमा चाहिँ मैले राम्रो गर्ने कोसिस चाहिँ गरिरहेको छु। अब मैले सिङ्गिङ मात्रै गर्छु भनेर चाहिँ यता चाहिँ नराम्रो गर्ने अथवा एफोर्ट कम दिने त्यस्तो गरेको छुइनँ होइन। तर मेरो मेन प्रायोरिटी भनेको चाहिँ सिङ्गिङ भनेर जहिले पनि भनिरहेको छु भन्नलाई चाहिँ। तर सिङ्गिङलाई मैले जति सिरियसली गर्छु, यसलाई पनि यो कामलाई पनि त्यति नै सिरियसली गरेको छु। किनभने यत्रो यो मुभी भनेको चाहिँ सानो प्रोजेक्ट होइन, अनि त्यत्रो हाम्रो चाहिँ दुनियाँ भ्युवर्सले हेर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यता पनि मैले केयरलेस गरेर गरेको छुइनँ, एकदमै टाइम दिएर मतलब मेहनत गरेर।
जस्तो प्रेम दाईसँग पहिले चाहिँ होइन को स्टारको रूपमा काम गरिरहेको, अब यसमा डाइरेक्सन के छ, चेन्ज कस्तो फिल भयो?
यो चाहिँ म अलिकति लामो भन्न चाहन्छु यो बारेमा चाहिँ, किनभने यो जबदेखि स्टोरी कन्सेप्ट आयो दाइलाई त्यतिखेरदेखि मलाई चाहिँ यो फिल्मको लागि भन्नुभएको थियो, किनभने म तिमीमाथि एउटा स्टोरी लेख्छु भनेर भन्नुभएको थियो सुरुमा होइन। अनि एउटा चाहिँ कस्तो खालको क्यारेक्टर चाहियो भन्दाखेरि चाहिँ तिम्रो क्यारेक्टरमा चाहिँ म एउटा स्टोरी नै पुरा लेख्छु, जसले गर्दाखेरि चाहिँ तिमीले नै खेल्नुपर्छ यो मुभी भनेर मलाई धेरै अगाडि भन्नुभएको थियो। तर टाइम त धेरै नै लाग्यो। अनि अब कथा कन्सेप्ट मात्रै सोच्नु भएको थियो त्यतिखेर 2-3 वर्ष अगाडि। अनि तर उहाँको कन्सेप्ट त यो त धेरै पुरानो कन्सेप्ट नै, पहिला अरूलाई सोचेर बनाउनु भएको थियो।
अनुभव चाहिँ कस्तो छ कि एउटा कलाकारको रूपमा काम गर्दा र डाइरेक्टरको रूपमा?
दाइको जस राम्रै लागिरहेछ। अब कलाकारको रूपमा काम गर्नु हुँदाखेरि चाहिँ अब हामी साथी साथी जस्तो भएर चाहिँ कुराकानी गर्थ्यौँ होइन। अनि तर अहिले एउटा चाहिँ टिमको लिडर, टिम क्याप्टेन जस्तो भएर चाहिँ काम गरिराख्नु भएको छ। त्यो पनि मैले उहाँमा चाहिँ के देखेको छु भने त्यसलाई पनि राम्रैसँगले निभाउनु सक्नुहुँदो रहेछ भन्ने किसिमको जस राम्रै देखिरहेको छु मैले।
फिल्म कस्तो बन्छ जस्तो लाग्दा कथा सुन्दाखेरि, को आर्टिस्टहरूको एक्टिङ?
फिल्म चाहिँ अब अहिले नै भन्न सकिँदैन होइन, तर जहिले पनि होप फर the best भन्छ। मैले पनि राम्रै होस् भन्ने सोचेको छु होइन। अनि राम्रै पनि हुन्छ होला, किनभने कामहरू एक दुईवटा सिनहरू गर्दाखेरि।
यो त फेरि नारी प्रधान फिल्म छ, त्यस्तो एकदम आर्टिस्ट हिरो नै अब कलाकार नायिका भएकोले गर्दाखेरि कस्तो होला को आर्टिस्टहरूको एक्टिङ, कलाकारहरूको छनौट के छ लाग्छ तिमीलाई?
हजुर हजुर हजुर। यो भनेको त मलाई कस्तो लाग्यो भने यो कुरामा चाहिँ अब हुनु त आफ्नो आफ्नो सोच पनि होला होइन। योमा चाहिँ अब दाइले नै सबै कलाकारहरू सेलेक्सनदेखि लिएर हरेक कुरा हेर्नु भएको छ, किनभने उहाँ चाहिँ अब यो इन्डस्ट्रीमा आउनुभएको धेरै पनि भयो, अनुभव पनि छ। त्यसले गर्दाखेरि हेर्नु भएको होला सायद कलाकारहरू धेरै सबैजनालाई छान्दाखेरि चाहिँ राम्ररी नै यो क्यारेक्टरमा के अरे फल्नालाई सुट गर्छ भनेर नै गर्नुभएको होला। त्यसले गर्दाखेरि मैले चाहिँ यो कुरामा अरू कुरामा भन्दाखेरि नि मेरो कुरामा चाहिँ धेरै फोकस गरेको छु होइन। त्यसले गर्दा मेरो क्यारेक्टर चाहिँ एकदम खतरा खालको अब हुन्छ नि, मैले अहिलेसम्म स्टन्ट गरेको मतलब छैन त्यस्तो केही पनि होइन। अब यहाँ चाहिँ पुरा एउटा फाइटरको पुरा फाइटिङ नै गर्नुपर्छ होइन, एउटा पुलिस अफिसरको रोल छ मेरो। त्यसले गर्दाखेरि चाहिँ it's a quite tough job for me, तर मैले कोसिस गरिरहेको छु।